आज मैले जेरी अन टप मुभी हेरेर आएँ। हेलो एभ्रिवान, नमस्ते, जोले जम्मैके and welcome back to my new video. Most of the time म बुटवल पुग्छु मुभी हेर्नलाई, तर आज भैरवाकै हलमा मुभी हेर्नेवाला थिएँ। सो त्यति साह्रै हतार चाहिँ थिएन मलाई निस्किनलाई। 12 बजे मुभी सुरु हुन्थ्यो र म 11:20तिर घरबाट निस्केँ। यो वाला रुखलाई के भन्छ खै, बट यो रुखको फुलको बास्ना बाफ्रे, I just hate it. मलाई जुन चिजले एकदमै स्ट्रङ टाइपको बास्ना दिन्छ त्योसँग एकदमै एलर्जी छ। फर इक्जाम्पल, कुनै मान्छेले एउटा स्ट्रङ फ्लेभरको पर्फ्युम लगाएर मेरो अगाडि आइदियो भने त्यसको बास्ना सिधै मेरो दिमागमा चढ्छ र मैले त्यो टोलरेट गर्नै सक्दैन, मेरो टाउको दुख्न सुरु हुन्छ। अब यो रुखको कुरा गर्ने हो भने भैरवाको जुनसुकै ठाउँमा जानुहोस्, रोडको छेउमा यो रुख रोपेकै देख्न सक्नुहुन्छ। म हलमा पुगेपछि सिधै टिकट काट्न पुगेँ र मलाई एउटा चिजले छक्कै पार्यो, रुपिज 300 पर पर्सन। बाफ्रे, एकछिन त सोचमै परे के को पैसा पर्यो यत्रो। मान्छेहरू अलिकति कम आए रहेछ, त्यही भएर वेटिङ रुममा चाहिँ कुर्नु पर्यो। मसँग त्यहाँ दुई तिनजनाले वेट गर्दै हुनुहुन्थ्यो। एकछिनपछि हामी सबैलाई बोलाउनु भयो र हामी मासतिर लाग्यौँ लबीतिर। लबीमा खानेकुराहरू सबै पाउँछ, तर मलाई खानेकुरा चाहिएको थिएन र खानेवाला पनि थिएन, त्यही भएर म सिधै छिर्दिएँ हलभित्र। मेरो सिटको नम्बर थियो 20 र त्यो एकदम पछाडितिर नै रहेछ र टिकट काट्ने बेला मैले पछाडिको नै मागेको थिएँ। मुभीबाट मलाई त्यस्तो केही एक्सपेक्टेसन त थिएन, राम्रो छ होला भनेर, तर सोसियल मिडियाहरू भयो, मैले त्यसमा चाहिँ राम्रो रिभ्यूहरू देखेको थिएँ, त्यही भएर चाहिँ हेर्न मन लाग्यो। घरमा सुतेर बस्न मलाई एकदमै बोरिङ लाग्छ, बरु बाहिर कतै घुम्न जाऊँ या फेरि मुभी हेर्न जाऊँ, यस्तो यस्तो चिज चाहिँ मलाई एकदमै मनपर्छ। हलमा एकदमै थोरै मान्छे थियो, धेरै भनेको 10वटा होला। मुभी राम्रो पनि छैन नराम्रो पनि छैन, अब यसलाई के ट्याग दिउँ। एक्टिङ त अरू बेलाको भन्दा ठिक थियो र यो सबै मेरो पर्सनल एक्सपिरियन्स है, अरूको चाहिँ थाहा भएन कस्तो लाग्यो। मैले यो गाना कहिले आउँछ भनेर धेरै कुरेर बसेँ, जब मुभी सकिन लाग्छ त्यतिखेर बल्ल आउँछ। This much for today. Thank you very much for watching till the end. Subscribe for more. Bye bye.